लगभग 2000 जतिको खर्च निकाल्यो बाइकले, फुल सर्भिसिङ भयो, चक्काचक रेडी अवस्थामा छ। अब छिटै नै केही न केही हुनेवाला छ। त्यो फुल सर्भिसिङ हुँदैछ, देख्न सक्नुहुन्छ गाइजहरू यहाँ। को हो, को को हो, क्रेजी टिम सबै हो कि होइन कि?
म त राइडको लागि त रेडी हो कि।
So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ गाइजहरू। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु गाइजहरू। न्यु डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। के छ हजुरहरूको खबर, के छ गाइजहरू, के छ, सब ठिकठाक छ के हो? आज एमएचएसले त चस्मा सस्मा लाएर भ्लग गर्दैछ भन्दै हुनुहुन्छ होला। अब के गर्ने, बुढेसकाल लाग्यो, मान्छे हेर्दा बच्चा जस्तो, आँखा बुढेसकाल लाग्यो, चस्मा लाउनु पऱ्यो भन्नुहुन्थ्यो। सर नमस्कार।
नमस्कार बाबु।
सर के छ हालखबर? हजुर त बढी सढी देखाएर यस्तो औरे पाकम भुसे जस्तो भएर बस्नुभयो, के हो खास कुरा?
त्यो के हेर।
औरै ठुलो बढी देखियो क्या, टक्क टक्क।
त्यो त
यता खाना खाइसकेपछि लास्टमा कुकुरलाई पनि दिनुपर्छ, किनभने पनि कुकुर शनिको उस हुन्छन् रूप, आफूले मात्रै खाएर पेट भर्न हुन्न, यति पनि कुकुरलाई दिनुपर्छ।
यता। ओ, बुझिस् वा?
शनिको पर्व।
सिक त्यहाँ कुकुरलाई, कागलाई, बिरालोलाई, बकुल्लालाई सबलाई दिनुपर्छ।
गाईलाई पनि हो, गाईलाई।
ए गाईलाई पनि
दिनुपर्छ हो।
अनि अरू
फाल्न हुन्न, बच्चा कुचेको दिनुपर्छ।
के भन्न चाहन्छु अरू भन न।
के भन्छ अनि तिम्रो बच्चा जस्तो देखे।
अँ।
त्यसमा चस्मा लगायो, अनुहारभन्दा ठुलो चस्मा खाके।
चस्मा लाउँदा कस्तो देखियो त? राम्रो देखिएन?
अनुहारभन्दा ठुलो चस्मा खाके भने चाहिँ बुझेन अब।
अघि पहिला मैले किन्दाखेरि अनुहार मेरो बराबर थियो, अहिले दारी फालेर सानो भएको होला होइन?
त्यही भएर होला सायद। मलाई सोचेको चस्मा त्यो लाएर हेरौँ।
सुन, सरदेमा र उमानी पहिला गाईलाई दिन्छ भन, पहिला गाईलाई दिन्छौँ, त्यहाँबाट कौवालाई पनि दिन्छौँ, त्यहाँबाट कुकुरलाई दिन्छौँ, त्यहाँबाट बल्ल टिको लगाएर दक्षिणा कन्याहरूलाई, छोराहरूलाई, ज्वाइँहरूलाई, छोरीहरूलाई बल्ल पछि लास्टमा।
मम्मीको ल खिच एकछिन। यता खिच के मम्मीको ल खिच। किन खाछ मलाई पाठ पढाइ किन अरे?
किनभने पितृले नि छोरी ज्वाइँ भान्जा भान्जीहरूलाई उ गर्नुपर्छ, घरको लागि त लास्टमा दिए त हुन्छ के रे, हुन्न।
ए सबलाई पाठ पढाउनु, मलाई नपढाउनु के?
त्यसमा
तिमी बोल न त त्यहाँ।
बोल्न पालो पाउनु परेन।
औडै हो कि फेरि बोल्दैन। उयो यहाँ त भूकम्प आयो क्या यहाँ। ए मिसिनहरू चल्दो रहेछ। औडै हल्दै गएको हेर्नु न यहाँ।
अरू अरूको मिसिन हल्लिन्न, हाम्रो मात्रै के हुन्छ
के हल्दै क्या, म त के भयो त भनेर हेर्नु आएको गाइजहरू। अनि यहाँ पुरै ढाडै ढाड छ गाइज, केही मिलाएको छैन यहाँ चाहिँ, यस्तो छ हरिगति। अनि मैले यहाँ बसेर ल्यापटप चलाउन चाहिँ अति गाह्रो लाग्यो कि, त्यही भएर म चाहिँ यहाँ बिस्तारामा मस्त बसेर यहाँ बिस्तारामा सोफा सेट जस्तो हुन्छ त्यसरी चलाइरहेको छु। यता फर्काइदियो, त्यही भएर खास यहाँ बसेर चलाउनु पर्ने, तर मलाई त्यो ज्यान दुखे जस्तो भयो, म यहाँ बसेर चलाइरहेको छु कि अहिले हालचालको लागि, फिलहालको लागि जसरी सजिलो हुन्छ त्यसरी त हो नि, के गर्ने यसले अब ढाड दुखायो, ढाड दुखाउनुभन्दा बिस्तारै बसेर मस्त चलाउन सिक्ने हो कि नै, के हो र होइन र। अब चाहिँ हामी उता जानु थाल्यो गाइजहरू, अब ढिलो नगरिकन जान्छौँ। के कस्तो चाहिँ के पनि चस्मा लगाएको, दिनदिनै मल भर्ने काम भइरह, आज पनि भर्न जान छ, पुगेन अरे कि बारीमा मल चाहिँ हेर्नु न कति भयो, म देखाउँछु हजुरहरूलाई। जति अहिले पुग्दैन भन्नुहुन्छ होला, हेर्नु यति भयो क्या। यहाँ त न छेउ न टुप्पो भयो क्या, यति मलले क्या पुग्छ यत्रो धेरै उसमा। यताको चाहिँ लगभग पुगिसक्यो, पुगेर पनि खनेर पनि भ्याइसकियो ए चारैतिर ट्याक्क, तर यहाँ चाहिँ पुगेन। अब यसकै लागि चाहिँ हामी जानुपर्ने हुन्छ। सो अब ढिलो नगरिकन हामी let's go भनेर गइहाल्छौँ है त गाइज। त्यो चाहिँ हामी ग्यारेजमा आएको छौँ, मल भर्न जाने भन्थ्यौँ, मल भर्नको लागि बोरा छोडेर आएको। अनि यसो बाइक देखाऊँ न त यताउति, अब कतै जानेवाला पनि छौँ हामी, त्यही भएर बाइक यसो देखाऊँ भनेर आएको। बाइक चाहिँ फुल सर्भिसिङ हुँदैछ, देख्न सक्नुहुन्छ गाइजहरू यहाँ मस्त तरिकाले पुरै एकदम चकाचक तरिकाले सर्भिसिङ हुँदैछ हाम्रो बाइक। अब के छ तिम्रो खबर, ठिक छ नि होइन? रेडी हौ नि अब?
म त राइडको लागि त रेडी हो कि।
एकदम रेडी छ। अनि बाइक पनि एकदमै रेडी हुँदैछ, एकदम फुल। हामीले कहाँ के कता के के भयो सबै हेरिदिनु मजाले, कतै प्रब्लम नआओस् भनेर सबै देखाउन थाल्यौँ। अब केही नयाँ स्पेसल हुनेवाला छ, त्यो पनि हजुरले अब आगामी भ्लगहरूमा थाहा पाउनेवाला नै छ। बाइक रेडी भइसकेपछि भनेपछि बुझ्नुभयो होला कोही न कोही राइड जान थाल्यो होला भनेर। अब हुनु पनि सक्छ राइड जान थालेको हामी। पुरै कुरा चाहिँ मैले भर्खरै खुलासा गराउँदा हजुरहरूलाई केही समयमा बताउँला। अहिले पहिला फर्स्टमा चाहिँ बाइक रेडी हुन दिउँ, बाइक फुल्ली रेडी भएपछि म हजुरहरूलाई बताउनेवाला छु है त। अनि हामी बाइक बनाउँदा कुर्दा कुर्दा अहिलेसम्म बाइक बनेन। अनि हामीलाई भोक लागेर चाहिँ हामीले साइडमा नास्ता खान थालेको। मोमो खाइदिउँ भनेर आज। मोमो पनि मिठै छ है, तर त्यस्तो बबाल त होइन, ठिकै छ।
धेरै भोक लाग्यो नि त हामीलाई।
लास्ट भोक लागेको, खाना खाएको बिहानै हो। अनि बाइक बनाउँदा कुर्दा कुर्दा बाइकै बनेन। अनि हामीले चाहिँ बाइकलाई फुल सर्भिसिङ गराएर रेडी बनाएर चकाचक टल्किने अवस्थामा बनाएर लिएर आएको छौँ। सो हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेको छ।
ल्याऊ यहाँ ल्याऊ।
हेर्नु त कस्तो दामी देखिया बाइक, त्यो टलक टलक टल्किरहेको नि होइन, साइनिङ पनि खच्चो हानिरहेको छ।
ल्याऊ न, कसरी काट्ने देखाइदिन्छु
अनि एमएचएसको स्टिकर चाहिँ भ्लग चाहिँ उक्काइदिएँ। को हो हल्ला गर्ने? What is your name?
आराम हो।
बुझेन, फेरि भन।
Keshav Kuwar.
Keshav Kumar.
Kuwar.
What is your father name?
मेरो नाम।
What is your mother name?
Mother name
तिम्रो मम्मीको नाम के हो?
Sushila Kuwar.
अनि तिम्रो मामाको नाम के हो? थाहा छैन? थाहा छैन। तिम्रो घर कहाँ हो?
भैरवा।
भैरवा कुन ठाउँ? तिमीलाई केही पनि थाहा रहन्छ। तिमीलाई अब सरकारदेखि पिटाइ खाने।
यहाँ तान्न, यहाँ तान त समात ल्याएन।
चुप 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 भागे भागुवा। अनि हामीले चाहिँ बाइकलाई फुल रेडी बनाइसक्यौँ गाइजहरू।
समात्न भयो किन हर्दान्न?
अनि हामीले चाहिँ बाइक फुल रेडी बनाएर लिएर आइसक्यौँ। त्यति देख्न आउनुहुन्छ बाइक फुल रेडी। रेडी तिमी रेडी हो?
के को लागि?
बाइक रेडी भयो, तिमी रेडी हो कि भनेको मात्रै हो।
ओके
ओके, अच्छा चाय खाइदिउँ है अब है, खाइदिने चाय,
खाइदिउँ।
चाय खाइदिउँ है गाइजहरू। अनि घर आएपछि चाहिँ म चाहिँ फुटबल म्याच हेर्न गएको थिएँ। गाउँमा चाहिँ अहिले गाउँले 7 साइड फुटबल म्याच चलिरहेको छ कि होलीको लागि, होली विशेषको लागि। अनि जसले जित्छ उसले चाहिँ बोका पाउँछ, कति किलोको बोका थाहा भएन, बोका पाउँछ। जो सेकेन्ड हुन्छ उसले चाहिँ कुखुराको मासु पाउँछ, कुखुरै पाउँछ भनौँ न, कति किलोको हो। अनि गाउँमा त्यही म्याच चलिरहेको छ। त्यहीँ चाहिँ म भिडियो खिच्न पनि गएको थिएँ, हिजो पनि खिचेको थिएँ अनि आज पनि खिचेँ। अनि मेरो सेकेन्डवाला च्यानल छ नि त, जुनमा मैले टिप्स एन्ड ट्रिकको भिडियो हाल्थेँ नि, त्योमा मैले पहिला फुटबल भ्लग हाल्थेँ नि त। अनि त्यही भएर आज पनि अरू खिचेको थिएँ, अनि त्यसमा फुटबल भ्लग हालेको थिएँ कि मैले आज पनि। देख्न सक्नुहुन्छ, हिजो हालेको मैले एनजिवाइसीको फुटबल म्याच यहाँ हालेको थिएँ। त्योभन्दा अगाडि चाहिँ मैले सबै यो टिप्स एन्ड ट्रिकको भिडियो हालेको थिएँ 4-5 वटा। त्योभन्दा अगाडि फेरि सबै फुटबलै थियो कि फेरि मेरो मुडै के के हुन्छ, कहिले फुटबल भ्लग हालिदिने, कहिले टिप्स भ्लग हालिदिने, किनभने फुटबल म्याच चाहिँ सधैँ हुँदैन नि त गाउँमा, बल्ल कति पछि भयो। रेगुलर हुने भए चाहिँ मलाई सजिलो हुन्थ्यो, रेगुलर फुटबल भिडियो चाहिँ हालिदिन्थेँ होइन। अनि बिचमा यत्रोसम्म चाहिँ भएन नि त, त्यो नहुँदाखेरि मैले के गरेँ भने, नहुँदाखेरि मैले टिप्स एन्ड ट्रिकको भिडियो हालेँ नि त, फेरि अब फुटबल म्याच चल्दै थियो, त्यही भएर फेरि मैले यहाँ फुटबल म्याच भ्लग हालिदिएको कि यहाँ।
आऊ खाना खानु पहिला।
ल यहाँ चाहिँ आज हिजो एउटा हालेँ, अब आज खिचेको भिडियो पनि भोलि हालिदिइहाल्छु है। अनि त्यो गरिरहेको छु क्या, त्यो भएर गाह्रो नमानिदिनु होला, हेरिदिनु होला, जे पनि हाल्छु इन्जोय गरिदिनु होला। अनि मेरो भ्लगवाला च्यानललाई पनि माया गरिदिनु होला, एकदमै माया कम कम गर्दै जानुभयो हजुरहरूले, कति माया कम गर्नुभयो म देखाउँछु हजुरहरूलाई। हेर्नु यस्तो कम गर्नु त भएन नि त है, माया चाहिँ गर्नुपर्छ, जतिजनाले हेर्नुहुन्छ सबैजनाले हेरिदिइराख्नुपर्छ, फुल फुल भिडियोहरू वाच गरिदिनुपर्छ। हेर्न सक्नुहुन्छ कति राम्रो भ्युज आउँथ्यो पहिला, अहिले हालचाल हेर्नु है कस्तो डाउन हुँदै गएको छ। ल हेर्नु त यहाँ एक दिनमा लगभग एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भिडियो हजुरले हेर्नुभएकै छैन होला, जो जसले हेर्नु भएन पक्कै पनि गएर हेर्नु होला। अनि हाम्रो चाहिँ प्लानिङ हुँदैछ दाइको मेरो, अनि को कसको हो सबै कुरा चाहिँ म पछिल्लो पछिल्लो भ्लगमा रिभिल गर्छु। अनि आज चाहिँ बाइक फुल्ली एकदमै चकाचक भयो, लगभग 2000 जतिको खर्च निकाल्यो बाइकले, फुल सर्भिसिङ भयो, चकाचक रेडी अवस्थामा छ। अब छिटै नै केही न केही हुनेवाला छ, त्यो म अपडेट दिइहाल्छु हजुरहरूलाई आगामी दिनहरूमा। अब चाहिँ खाना रेडी भइसक्यो अरे, म खानासाना खान्छु र त्यसपछि फेरि म हजुरहरूसँग कुरा गर्छु है त। अहिले चाहिँ म बाइकमा एकछिनमा भेटौँला खाना खाएर भनेको बाइकमा हिँडिसकेँ म, कहाँ हिँडेको भन्दै हुनुहुन्छ होला। अहिले चाहिँ म फार्मेसी जान थालेको दबाई लिनको लागि, दबाई पनि के को लागि लिन जान थाल्यो होला, के हो कता हो कसो हो भन्दै हुनुहुन्छ होला। अनि हाम्रो चाहिँ दिदी आउनुभएको छ, फुपू दिदी भैरवादेखि। अनि उहाँ चाहिँ फेरि भोलि बिहानै जाने अरे कि भैरवा, अनि गाडी लाग्दो रहेछ समस्या, मलाई जस्तै मलाई पनि हुन्छ नि गाडीमा हिँड्ने बित्तिकै भोमिट हो, त्यस्तै समस्या रहेछ दिदीलाई। अनि दबाई लिन जान थालेको भान्जा भान्जी, हाम्रो त भाइ बहिनी भएका अरे, हाम्रो बाबा मम्मीको चाहिँ भान्जा भान्जी पनि भनौँ न हुनुहुन्छ, उहाँलाई पनि भोमिट आउँदो रहेछ। त्यही भएर चाहिँ म अहिले फार्मेसी जान थालेको गाइजहरू। अनि हजुरहरूसँग भ्लगमा नभेटेको राम्रोसँग भेटेकै छैन नि त, त्यही भएर भ्लग बनाउँदै हिँडेको क्या। अब यसरी बाइकमा बाइक चलाउँदै हिँड्यो, अब गाह्रो पर्छ। यो हाइवेमा आए भित्री बाटोसम्म त केही पनि हुन्थेन, मतलबै हुन्थेन जसरी चलायो नि। अब हाइवेमा त झ्याउ हुन्छ, त्यही भएर म बन्द गर्छु, फेरि अहिले भेट्छु है त। मेकर एमएचएस कफी मेकरले कफी बनाएर ल्याइसक्यो। टिङ आफ्नो कोठामा आउँदाखेरि किराले क्यु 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 गरेर स्वागत गरिरहेको हुन्छ एमएचएसलाई। एमएचएसको रुम हेर्दा पनि यस्तो प्रकारको हुन्छ कि कोही जुत्ता हुन्छ, कोही हेलमेट हुन्छ, कहाँ कपडा हुन्छ, कहाँ यस्तो भाँचेको हुन्छ, कहाँ यो हुन्छ, कहाँ फेरि यो हुन्छ, कहाँ यो हुन्छ, यो हुन्छ, नभए ढमाडोल ढमाफोल ढमाडोल के के हुन्छ हुन्छ। एमएचएसको रुम देख्दाखेरि पनि हजुरहरूलाई पिटम पिटम हुन्छ क्या एमएचएसलाई। केही मिलाउन यो अल्छी रहेछ एमएचएस, ढलेको सिंहको भाग्दैन एमएचएसले भने जस्तो लाग्छ हजुरलाई। पिट्न मन लाग्छ भने नि भन्नु, मलाई बोलाउनु, म आउँछु अनि मलाई भेटेर पिट्नुलाई है। अनि म चाहिँ कफी खान थालेको, अनि सबैजना चाहिँ उता बसेर गफ गफ गर्दै हुनुहुन्छ नि। म चाहिँ यो रुममा किन सबैजना गफ गफ गर्ने त एमएचएस चाहिँ किन एक्लै बस्छस् भन्नुहुन्छ होला। म फेरि यस्तो हुन्छ कि एकान्त आनन्द लाग्छ कि त्यो ग्याङगुङ ग्याङगुङ मलाई खासै मजा नि लाग्दैन। एकान्तमा एकदम आनन्द चिल भाइबमा बस्न मन लाग्छ। अनि मैले गानाहरू सङहरू सुन्दै थिएँ। अनि आज पनि मैले फुटबलको भ्लग खिचिरहेको थिएँ नि त, त्यसको पनि एडिटिङ गर्नुपर्ने छ। हिजो चाहिँ मैले ल्यापटपदेखि गरेको थिएँ एडिटिङ, एक्सपोर्ट हुन एकदमै टाइम लागिदियो कि 12:30 1 बजाइदियो। त्यही भएर त्यो झन्झट हुने भयो मलाई भनेर मैले चाहिँ अब चाहिँ मोबाइलदेखि जो एडिट गर्ने फैसला लिएँ। आज चाहिँ मोबाइलदेखि जो स्टोरेज चाहिँ हल्का कम भएको छ, धेरै भिडियोहरू भएर पुरानो भिडियोहरू ड्याङ ड्याङ उडाइदिन्छु र अनि यसैबाट एडिटिङ गरेर हाल्छु। अनि हिजो चाहिँ मैले भ्लग हालिनँ गाइसहरू, त्यसको लागि I'm so sorry. एकदमै एमएचएस अल्छी भयो, अचानक भ्लग हाल्दैन, यो गर्दैन, त्यो चाहिँ नभन्नु होला। म अल्छी भएको चाहिँ होइन, अब हुने रहेछ क्या लाइफमा कहिलेकाहीँ कति भन्ने पनि भइरहेको हुन्छ है, के नर्मलै हो कहिलेकाहीँ आउँदा भ्लग यस्तै हो गाइजहरू, के भनौँ र, जति कुरा गऱ्यो त्यति कुराको दुःख हुन्छ, धेरै कुरा गरेर पनि फाइदा छैन। अनि सबैजना टिकटकमा चाहिँ मैले रिल्स हालेको थिएँ यो फेसमा चाहिँ सबैजनाले बच्चा एमएचएस, छोटा एमएचएस भन्दै हुनुहुन्छ। कपाल पाल्दाखेरि जङ्गी देखिन्थ्यो नि त, दारी पाल्दा कपाल पाल्दा, अनि कपाल दारी सब फालिदियो नि त, अन्त कति सानो चिटिक्कको भयो, सबैलाई प्यारो लाग्ने क्युटी लाग्ने जस्तो भइरहेको होला सानो देख्दाखेरि पनि। अनुहार पनि यत्रो कति सानो अनुहार हेर्नु न, ट्याक्कै मेरो हातमा ट्याक्कै पाँच भेट्छ कि सानो हो, त्यही भएर कस्तो कस्तो देखिरहेको होला, जे जस्तो देखिरहेको केही छैन, आफ्नै त हो नि भन्ने चित्त। अनि हाम्रो चाहिँ अब केही विशेष केही प्लानिङहरू चाहिँ हुँदैछ, त्यो छिटै नै हुन्छ, म जानकारी चाहिँ हजुरलाई गराउँछु। अब सक्सेस भएछ भने त भइहाल्छ कि सक्सेस नहुन पनि सक्छ, अझै फिक्स चाहिँ छैन, त्यही भएर पनि मैले कुरा पुरै नखोलेको हो कि, किनभने सक्सेस भइदिएन अनि फेरि ए एमएचएसले लाम्बा मात्रै हानेर गएन भन्ने पर्छ नि त, हो त्यो नपरोस् भनेर चाहिँ मैले फाइनल डिसिजन चाहिँ नदिएको हजुरहरूलाई। पुरै फिक्सै भएछ भने म डिसिजन दिन्छु। अब को हो को को हो, क्रेजी टिम सबै हो कि होइन, के हो, म मात्रै हो कि कस्तो के हो भन्ने हजुरको मनमा भइसक्यो होला। सबै डाउटहरू म अब आगामी भ्लगहरूमा क्लियर गरिदिन्छु। सक्सेस हुने भएछ भने, सक्सेस भएन भने यही भ्लग दियो अन्त्य हुन्छ, अब अर्को भ्लगदेखि कुरै गर्दिनँ मैले फेरि सक्सेस भएन भने। सक्सेस भयो भने चाहिँ म कुरा झिक्ने नै छु, ढुक्क हुनु, चिन्ता लिनै पर्दैन। कफी खान्छु ल एकछिन, एकैछिन है। अन्त फेरि कफी गफमा मेरो कफी पनि सेलाउनु सक्छ कि, त्यही भएर। अनि मैले चाहिँ के गरौँ के नगरौँ भनेर डिसिजनहरू केही पनि लिन सकिरहेको छैन कि गाइजहरू। अहिले लाइफ त्यस्तै त्यस्तै भइरहेको छ कि एकदमै धेरै समस्या छ गाइजहरू, लाइफमा धेरै समस्या छ। भ्लगमा हो यस्तो मजाले चिलचिल भएर हिँडेको, धेरै समस्याहरू आइरहेको छ। अब त्यो समस्याको समाधान नहुँदासम्म चाहिँ अलिकति गाह्रै छ मलाई भ्लग गर्नु पनि। अब धेरै गाह्रो हुन थालिसकेको छ मलाई भ्लग गर्न, त्यही भएर हेर्दै जाऊँ जिन्दगीको खेल कहिले के हुन्छ, नो टेन्सन टान नो टेन्सन, जिन्दगी भनेको यस्तै हो, चिलचिलै हुनुपर्छ। धेरै गफान नहानौँ, अब ढिलो नगरिकन त्यही हो चिया कफी खाऊँ। अनि अब आजको भ्लग पनि म यतितिर अन्त्य गर्छु गाइजहरू। के कस्तो भयो हजुरलाई, के कस्तो लाग्यो आजको भ्लग भन्न भन्ने अवश्य पनि नभुल्नु होला। अनि हजुरहरूको प्यारो एमएचएस भ्लग लिएर आइरहेको छ। मायाको एकदमै कमी भएको महसुस गर्दैछु म आफूले आफूलाई पनि, त्यही भएर सक्नुहुन्छ भने माया दिनुहोला, सक्नुहुन्न भने पनि माया गर्नुहोला होइन। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने च्यानलको नोटिफिकेसन चेक गर्नुहोला, नोटिफिकेसन अलमा राखिदिनु होला। र आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अथवा हेरिराख्नुहुन्छ भने चाहिँ लाइक कमेन्ट पनि गर्नुहोला, कमेन्ट बक्स खाली छ। म अब केही नयाँ केही नौलो केही गर्नेवाला नै छु, त्यो थाहा पाउने हुनेछ हजुरहरूले भन्दै आजको भ्लगमा अनि म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई गाइज।